Hello everyone, welcome back to Daily English Dose. Daily English Dose मा तपाईहरुलाई फेरि पनि स्वागत छ। आज पनि तपाईको इंग्लिश लर्निङलाई बुस्ट गर्नको लागि एउटा नयाँ डोज थपिँदैछ। आजको भिडियोमा हामीले सिक्नेछौँ चार वर्डका छोटा छोटा 55 सेन्टेन्सेस जुन तपाईले हरेक दिन इंग्लिशमा कुराकानी गर्दा युज गर्न सक्नुहुन्छ। योभन्दा पहिला हामीले एक वर्डका, दुई वर्डका र तीन वर्डका सेन्टेन्सको प्लेलिस्ट कम्प्लिट गरिसकेका छौँ र यो हाम्रो डेली युज 4 वर्ड सेन्टेन्सेस प्लेलिस्टको पार्ट 3 हो। हामी अहिले यस्तै छोटा छोटा सेन्टेन्सहरूबाट इङ्ग्लिस बोल्न स्टार्ट गर्दैछौँ र हामी बिस्तारै लामा लामा सेन्टेन्सहरू वा प्याराग्राफहरूलाई बनाउन र कसैलाई भन्न सिक्नेछौँ। त्यस्ता लामा लामा सेन्टेन्स वा प्याराग्राफहरूलाई भन्न वा बनाउनको लागि तपाईलाई यस्ता छोटा छोटा सेन्टेन्सले एकदमै धेरै हेल्प गर्छन् र तपाईले यस्ता सेन्टेन्सहरूबाट आफ्नो इङ्ग्लिसको जर्नीलाई सुरु गर्न सक्नुहुन्छ र आजैदेखि कसैसँग इङ्ग्लिसमा कुरा गर्न सक्नुहुन्छ। त्यसका लागि तपाईले पनि यस्ता सेन्टेन्सहरूको प्र्याक्टिस गर्नुपर्ने हुन्छ। तपाईले पनि मसँगै प्र्याक्टिस गर्नुहोला है त। र भिडियोलाई मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। Let's get start our today's video. हाम्रो पहिलो सेन्टेन्स रहेको छ my shoes are dirty. My shoes are dirty. मेरा जुत्ता फोहोर छन्। तपाईको जुत्ता फोहोर भएको छ अनि तपाईले चाहिँ कसैलाई मेरो जुत्ता फोहोर छन् भनेर भन्नको लागि my shoes are dirty भन्न सक्नुहुन्छ है त। सुज भनेको चाहिँ जुत्ता हैन र डर्टी भनेको चाहिँ फोहोर है त। My shoes are dirty, मेरा जुत्ता फोहोर छन्। त्यस्तै तपाईले my clothes are dirty, मेरा कपडाहरू फोहोर छन् हैन, तपाईले यसरी गराउन सक्नुहुन्छ है त। अर्को छ I clean my room. I cleaned my room. मैले मेरो कोठा सफा गरेँ। तपाईले चाहिँ आफ्नो कोठा सफा गर्नुभयो अनि त्यसपछि कसैलाई चाहिँ मैले मेरो कोठा सफा गरेँ भन्नको लागि I clean my room भन्न सक्नुहुन्छ। I clean my room. यो क्लिन भनेको चाहिँ सफा गर्नु है त। क्लिन भनेको सफा गरे, my room भनेको चाहिँ मेरो कोठा। त्यस्तै I clean my brother room हैन, मैले मेरो भाइको रुम सफा गरेँ हैन। I clean my father room हैन, मैले मेरो बुवाको रुम सफा गरेँ, यसरी भन्न सकिन्छ है त। अर्को छ I am on duty. I am on duty. म ड्युटीमा छु। I am on duty, म ड्युटीमा छु। यो ड्युटी भनेको चाहिँ नेपालीमा कर्तव्य पनि हुन्छ हैन। हामीले जनरली बोल्ने बेला चाहिँ ड्युटी नै भन्छौँ है त। म ड्युटीमा छु कसैलाई भन्न पर्यो भने I am on duty भन्न सक्छौँ। He always helps me. He always helps me. ऊ सधैँ मलाई मद्दत गर्छ। He always helps me. कोहीले चाहिँ तपाईलाई सधैँ मद्दत गर्छ हैन, त्यसको बारेमा चाहिँ कसैलाई भन्न पर्यो उसले चाहिँ मलाई सधैँ मद्दत गर्छ भन्नको लागि he always help me. कसैले चाहिँ तपाईलाई माया गर्छ भने he always loves me हैन, उसले मलाई सधैँ माया गर्छ। He runs every day. He runs every day. ऊ हरेक दिन दौडिन्छ। ऊ हरेक दिन दौडिन्छ भनेर तपाईले कसैलाई भन्नको लागि चाहिँ he runs every day भन्न सक्नुहुन्छ है त। उसले हरेक दिन एक्सर्साइज गर्छ भन्नको लागि चाहिँ तपाईले he exercise every day भन्न सक्नुहुन्छ हैन। त्यस्तै तपाईले उसले दैनिक पढ्छ भन्नको लागि चाहिँ he reads every day भन्न सक्नुहुन्छ है त। He does not eat meat. He does not eat meat. उसले मासु खाँदैन। कसैले चाहिँ मासु खाँदैन अनि त्यति बेला चाहिँ तपाईले उसले चाहिँ मासु खाँदैन है भन्नको लागि चाहिँ he does not eat meat भन्न सक्नुहुन्छ है त। अर्को छ let's play a game. Let's play a game. आऊ खेल्न जाउँ। तपाईले चाहिँ आऊ खेल्न जाउँ भनेर तपाईले कसैलाई भन्नु पर्यो भने let's play a game भन्न सक्छौँ है त। He called me yesterday. He called me yesterday. उसले मलाई हिजो फोन गरेको थियो। तपाईलाई कसैले हिजो फोन गरेको थियो अनि त्यसको बारेमा भन्नु पर्यो भने he called me yesterday भन्न सक्नुहुन्छ है त।
यदि उसले अस्ति कल गरेको थियो भने he called me day after yesterday भन्न सक्नुहुन्छ है त। अर्को छ I really like it. I really like it. मलाई यो साँच्चै मनपर्छ। तपाईलाई चाहिँ कुनै कुरा साँच्चैमा मनपर्छ भने तपाईले I really like it भन्न सक्नुहुन्छ। अर्को छ I am not interested. I am not interested. म इच्छुक छैन। तपाई चाहिँ कुनै कुरामा इच्छुक हुनुहुन्न हैन, तपाईलाई चाहिँ कुनै कुराप्रति मतलब छैन भने चाहिँ I am not interested भन्न सक्नुहुन्छ है त। I am not interested. Interested भनेको चाहिँ इच्छुक है त, not interested भनेको इच्छुक छैन। This is my choice. This is my choice. यो मेरो रोजाइ हो। This is my choice. कसैले चाहिँ यो कसले छानेको भनेर सोध्यो भने चाहिँ तपाईले this is my choice, यो मेरो रोजाइ हो भनेर भन्न सक्नुहुन्छ है त। I am on leave. I am on leave. म बिदामा छु। तपाई चाहिँ बिदामा हुनुहुन्छ र तपाईले चाहिँ म बिदामा छु अहिले भन्नको लागि चाहिँ I am on leave भन्न सक्नुहुन्छ है त। Time is almost up. Time is almost up. समय लगभग सकिँदैछ। समय चाहिँ सकिनै लाग्यो हैन, त्यति बेला चाहिँ समय लगभग सकिँदैछ भनेर तपाईले कसैले भन्नु पर्यो भने टाइम is almost up भन्न सक्नुहुन्छ है त। Time is almost up. It is too expensive. It is too expensive. यो धेरै महँगो छ। तपाईलाई चाहिँ कुनै सामान महँगो लाग्यो हैन, धेरै महँगो लाग्यो भने चाहिँ तपाईले it is too expensive भन्न सक्नुहुन्छ है त। एक्सपेन्सिभ भनेको महँगो, टु एक्सपेन्सिभ भनेको चाहिँ धेरै महँगो है त। Your bag is heavy. Your bag is heavy. तिम्रो झोला गरुङ्गो छ। कसैको झोला चाहिँ गरुङ्गो छ अनि त्यति बेला चाहिँ तपाईले यो झोला चाहिँ गरुङ्गो छ हैन, तिम्रो झोला चाहिँ गरुङ्गो छ भन्नको लागि your bag is heavy भन्न सक्नुहुन्छ है त। Don't trust that man. Don't trust that man. त्यो मान्छेलाई विश्वास नगर। तपाईले चाहिँ कोहीलाई त्यो मान्छेलाई विश्वास नगर भन्नको लागि चाहिँ don't trust that man भन्न सक्नुहुन्छ है त। द्याट भनेको चाहिँ त्यो, म्यान भनेको चाहिँ मान्छे र ट्रस्ट भनेको विश्वास है त। Don't trust भनेको चाहिँ विश्वास नगर। She speaks four languages. She speaks four languages. उनी चारवटा भाषा बोल्छिन्। उनी चारवटा भाषा बोल्छिन्। कोही मान्छे चाहिँ चारवटा भाषा बोल्न सक्छ अनि तपाईले चाहिँ उनले चाहिँ चारवटा भाषा बोल्न सक्छिन् भनेर भन्नको लागि she speaks four languages भन्न सक्नुहुन्छ है त। I speak English language. I speak English language. म अङ्ग्रेजी भाषा बोल्छु। म नेपाली भाषा बोल्छु भन्नको लागि I speak Nepali language भन्न सक्नुहुन्छ है त। My clothes are wet. My clothes are wet. मेरा लुगा भिजेका छन्। यो WET wet भनेको चाहिँ भिज्नु अथवा भिजेका है त। My clothes are wet भनेको मेरा लुगा भिजेका छन्। Are your clothes wet? तपाईले चाहिँ कसैलाई प्रश्न सोध्नु पर्यो के तिम्रा कपडा भिजेका छन् भनेर भने तपाईले चाहिँ are your clothes wet भनेर भन्न सक्नुहुन्छ है त। I am studying English. I am studying English. म अङ्ग्रेजी पढ्दैछु। I am studying English. तपाईले चाहिँ नेपाली पढ्दै हुनुहुन्छ भने I am studying Nepali भन्न सक्नुहुन्छ हैन। Your answer is correct. Your answer is correct. तिम्रो उत्तर सही छ। कसैले चाहिँ उत्तर सही दियो हैन, सही लेख्यो भने चाहिँ तपाईले तिम्रो एन्सर सही छ भन्नको लागि your answer is correct भन्न सक्नुहुन्छ है त। She sings very well. She sings very well. उनी राम्रो गाउँछिन्। कसैले चाहिँ राम्रो गाउँछ अनि तपाईले चाहिँ उनी राम्रो गाउँछिन् भन्नको लागि she sings very well भन्न सक्नुहुन्छ है त। She sings very well. You broke my heart. You broke my heart. तिमीले मेरो मन दुखायौ। कसैले चाहिँ तपाईँको मन दुखायो अनि तपाईँले चाहिँ तिमीले मेरो मन दुखायौ भन्नको लागि you broke my heart भन्न सक्नुहुन्छ। You broke my heart. Don't make me angry. Don't make me angry. मलाई रिस उठाउने काम नगर। Don't make me angry. Don't talk too much. Don't talk too much. धेरै नबोल। Don't talk too much. तपाईँले चाहिँ कोही मान्छे धेरै बोलिरहेको छ भने don't talk too much भनेर भन्न सक्नुहुन्छ, धेरै नबोल। Face your problems bravely. Face your problems bravely. यो ब्रेभली भनेको चाहिँ बहादुरीपूर्वक है त। प्रब्लम्स भनेको चाहिँ समस्याहरू। तपाईँले चाहिँ कसैलाई आफ्नो समस्याहरूको बहादुरीपूर्वक सामना गर भनेर भन्नको लागि फेस your problems bravely भनेर भन्न सक्नुहुन्छ है त। He is very smart. He is very smart. ऊ धेरै चलाक छ भनेर तपाईँले कसैलाई भन्नको लागि चाहिँ he is very smart भनेर भन्न सक्नुहुन्छ है त। स्मार्ट भनेको चलाक र भेरी स्मार्ट भनेको चाहिँ धेरै चलाक। I am feeling cold. I am feeling cold. म चिसो महसुस गर्दैछु। तपाईँले चाहिँ चिसो लागेको छ हैन, चिसो फिल भएको छ भने तपाईँले चाहिँ I am feeling cold भन्न सक्नुहुन्छ। म चिसो महसुस गर्दैछु। I am getting late. I am getting late. म ढिलो हुँदैछु। I am getting late. तपाईँलाई चाहिँ कतै जान ढिलो हुँदैछ हैन, त्यति बेला चाहिँ म ढिलो हुँदैछु भन्नको लागि चाहिँ I am getting late भन्न सक्नुहुन्छ। I forgot my phone. I forgot my phone. मैले मेरो फोन बिर्सेँ। अनि तपाईँले चाहिँ मैले मेरो फोन बिर्सेँ भनेर कसैलाई भन्नको लागि I forgot my phone भन्न सक्नुहुन्छ। त्यस्तै तपाईँले चाबी बिर्सिनुभएछ भने I forgot my keys भन्न सक्नुहुन्छ। त्यस्तै तपाईँले चाहिँ ब्याग बिर्सिनुभएछ भने I forgot my bag भन्न सक्नुहुन्छ है त। He is very busy. He is very busy. ऊ धेरै व्यस्त छ। कोही मान्छे चाहिँ एकदम व्यस्त छ अनि त्यसको बारेमा तपाईँले चाहिँ ऊ धेरै व्यस्त छ भनेर भन्नको लागि he is very busy भनेर भन्न सक्नुहुन्छ है त। बिजी भनेको व्यस्त, भेरी बिजी भनेको चाहिँ धेरै व्यस्त है त। I don't like it. I don't like it. मलाई यो मन पर्दैन। कसैलाई चाहिँ तपाईँले मलाई यो चिज मन पर्दैन हैन, मलाई यो मन पर्दैन भनेर भन्नको लागि I don't like it भनेर भन्न सक्नुहुन्छ है त। तपाईँले चाहिँ कुनै चिज मन पर्छ भने I like it भनेर भन्न सक्नुहुन्छ। It's not my mistake. It's not my mistake. यो मेरो गल्ती होइन। तपाईँले चाहिँ तपाईँले गल्ती गरेको भनेर कसैले भन्दैछ भने तपाईँले चाहिँ गल्ती गर्नुभएको छैन भने it's not my mistake भन्न सक्नुहुन्छ है त। यहाँनिर तपाईँले it's not my fault पनि भन्न सक्नुहुन्छ है त। मिस्टेक भनेको गल्ती अथवा फल्ट भनेको गल्ती, my mistake भनेको मेरो गल्ती। Please bring some water. Please bring some water. कृपया अलिकति पानी ल्याऊ। Please bring some water. यो ब्रिङ भनेको चाहिँ ल्याउनु है त। सम वाटर भनेको अलिकति पानी, ब्रिङ सम वाटर भनेको अलिकति पानी ल्याऊ र प्लिज भनेको चाहिँ कृपया। प्लिज ब्रिङ मी वाटर भनेको कृपया अलिकति पानी ल्याऊ। I need some rest. मलाई केही आराम चाहिन्छ। I need some rest. मलाई केही आराम चाहिन्छ। रेस्ट भनेको चाहिँ आराम र निड भनेको चाहिँ चाहनु हैन। सम रेस्ट भनेको केही आराम, मलाई केही आराम चाहिन्छ भनेर भन्नको लागि I need some rest भन्न सक्नुहुन्छ है त। Don't forget my birthday. Don't forget my birthday. तपाईँले चाहिँ मेरो बर्थडे नबिर्सनु है भनेर कसैलाई भन्नको लागि चाहिँ don't forget my birthday भनेर भन्न सक्नुहुन्छ है त। बर्थडे भनेको जन्मदिन र यो फर्गेट भनेको चाहिँ बिर्सनु र don't forget भनेको नबिर्सनु। Don't forget my birthday भनेको मेरो जन्मदिन नबिर्सनु अथवा नबिर्स। You are very kind. You are very kind. तिमी धेरै दयालु छौ।
You are very kind. यो काइन्ड भनेको दयालु हैन, भेरी काइन्ड भनेको धेरै दयालु र युसँग हामीले आर लाउँछौँ हैन। You are very kind भनेको तिमी धेरै दयालु छौ। I need your advice. I need your advice. मलाई तिम्रो सल्लाह चाहिन्छ। I need your advice. Advice भनेको सल्लाह है त। Keep your phone silent. Keep your phone silent. आफ्नो फोन साइलेन्टमा राख। कुनै ठाउँमा चाहिँ मिटिङ चलिरहेको छ अनि त्यति बेला चाहिँ कसैको फोन आयो भने तपाईँले चाहिँ किप your phone silent भनेर भन्न सक्नुहुन्छ है त। I like this song. I like this song. मलाई यो गीत मनपर्छ। तपाईँलाई चाहिँ कुनै गीत मनपर्छ अनि यो गीत मलाई मनपर्छ भनेर भन्नको लागि I like this song भनेर भन्न सक्नुहुन्छ। I like this song. She don't know anything. She don't know anything. उनलाई केही पनि थाहा छैन। She don't know anything. He is always late. He is always late. ऊ सधैँ ढिला हुन्छ। कोही मान्छे चाहिँ सधैँ ढिला हुन्छ हैन, त्यति बेला चाहिँ तपाईँले he is always late भनेर भन्न सक्नुहुन्छ। This is not yours. This is not yours. यो तिम्रो होइन। कसैले चाहिँ कुनै सामान यो मेरो हो भनिरहेको छ हैन, तपाईँलाई थाहा छ कि त्यो उसको सामान होइन, त्यति बेला चाहिँ तपाईँले this is not yours भन्न सक्नुहुन्छ। This is not yours भनेको यो तिम्रो होइन। He looks very serious. He looks very serious. ऊ धेरै गम्भीर देखिन्छ। सिरियस भनेको चाहिँ गम्भीर हैन, भेरी सिरियस भनेको धेरै गम्भीर। कोही मान्छे चाहिँ गम्भीर भएर बसिरहेको छ हैन, त्यति बेला चाहिँ तपाईँले he looks very serious भनेर भन्न सक्नुहुन्छ। I am not hungry. I am not hungry. म भोकाएको छैन अथवा मलाई भोक लागेको छैन भन्नको लागि I am not hungry भनेर भन्न सक्नुहुन्छ है त। यदि तपाईँलाई भोक लागेको छ भनेर भन्न पर्यो भने I am hungry भनेर भन्न सक्नुहुन्छ। I am going to sleep. I am going to sleep. म सुत्न गइरहेको छु। I am going to sleep. Sleep भनेको चाहिँ सुत्नु है त। गोइङ टु स्लिप भनेको सुत्न गइरहेको होइन। I am going to sleep भनेको म सुत्न गइरहेको छु। You look very tired. You look very tired. तिमी धेरै थाकेको देखिन्छौ। कोही मान्छे चाहिँ एकदम थकित देखिरहेको छ हैन, त्यति बेला चाहिँ you look very tired हैन, तिमी धेरै थाकेको देखिन्छौ भनेर भन्न सक्नुहुन्छ है त। We are best friends. We are best friends. हामी सबैभन्दा मिल्ने साथी हौ। We are best friend. यो फ्रेन्ड भनेको चाहिँ साथी हैन, बेस्ट फ्रेन्ड भनेको चाहिँ सबैभन्दा मिल्ने साथी। I like your smile. I like your smile. मलाई तिम्रो मुस्कान मनपर्छ। तपाईलाई चाहिँ कोही मान्छे मुस्कुराएको मनपर्छ हैन, उसको मुस्कान मनपर्छ भने I like your smile भन्न सक्नुहुन्छ है त। He is playing outside. He is playing outside. ऊ बाहिर खेल्दैछ। तपाईको सानो भाइ चाहिँ बाहिर खेल्दैछ हैन, त्यति बेला चाहिँ तपाईले कहाँ गयो भाइ भनेर कसैले सोध्यो भने he is playing outside भनेर भन्न सक्नुहुन्छ। ऊ बाहिर खेल्दैछ। He is playing outside. Turn off the fan. Turn off the fan. पंखा बन्द गर। तपाईले कसैलाई पंखा बन्द गर भनेर भन्नको लागि टर्न अफ the fan भन्न सक्नुहुन्छ है त। पंखा खोल भन्नको लागि चाहिँ टर्न अन the fan भनेर भन्न सक्नुहुन्छ है त। Please answer my question. Please answer my question. कृपया मेरो प्रश्नको उत्तर देऊ। तपाईको क्वेसनको एन्सर चाहिँ कसैले दिइरहेको छैन हैन, त्यति बेला चाहिँ प्लिज एन्सर my question भनेर भन्न सक्नुहुन्छ है त। He speaks very fast. He speaks very fast. ऊ धेरै छिटो बोल्छ। He speaks very fast. Very fast भनेको धेरै छिटो है त। स्पिक भनेको बोल्नु। Let me do this. Let me do this. मलाई यो गर्न देऊ। तपाईले चाहिँ कसैलाई मलाई यो गर्न देऊ भनेर भन्नको लागि चाहिँ let me do this भन्न सक्नुहुन्छ। Let me Do this. मलाई यो गर्न देऊ। र यति नै थिए आजका 4 वर्डका 55 daily use 4 word sentences. I hope तपाईँले यहाँबाट केही नयाँ कुरा सिक्नुभएको होला। भिडियोलाई मन पर्यो भने लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हामी भेट्नेछौँ अर्को यस्तै भिडियोमा। तबसम्मका लागि keep learning and keep speaking.